दर्शकबिन नमस्कार। आज फेरि म आइजिजिएफ स्पोक पर्सन प्रवक्ता श्याम गौतमसँग विभिन्न राजनीतिक विषयमा बात गर्न लागिरहेको छु। हेर्दै गर्नुहोला जनजनको बोली। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ श्याम भाइ।
धन्यवाद। सम्पूर्ण जनजनको बोली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा न्यानो तपाईँहरूमा एउटा अभिवादन गर्न चाहन्छु।
कस्तो हुनुहुन्छ? बहुत दिनमा भेट भयो।
स्वास्थ्यले हो भने ठिकै छु अनि सबै कुराले आजसम्म ईश्वरको कृपा भनौँ, भगवानको दयाले स्वस्थ नै छु। अनि नदेखेको भन्न मिल्दैन। बेला बेला जुन अवस्था छ, जुन तरिकाले छ, राजनीतिमा अलिकति चासोको विषय बनिँदै पनि जानुपर्छ, त्यो समयअनुसार चल्नु सिक्नुपर्छ, यस्तै हो। अनि बेला बेला देख्दैछ, सायदै देखेन हरायो भन्न चाहिँ मिल्दैन होला।
हराउनु त हराएको छैन है। विशेष गरी तपाईँहरूको एउटा पार्टी विस्तार जुन प्रकारले अहिले घरि जनमानिसहरूबाट तपाईँहरूको पार्टीले जनसमर्थन पाउनु भइरहेको छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयलाई भन्नुपर्दाखेरि हेर्नुहोस्, जतिजना पनि राजनीतिमा चेत राख्ने सचेत व्यक्तिहरू छ, शुभचिन्तकहरू छ, अनि काहीँ न काहीँ राजनीतिले बदलाव ल्याउँछ भनेर ठुलो इच्छा शक्ति राख्ने व्यक्तिहरू, अनि वर्तमान स्थितिलाई, परिस्थितिलाई सबैलाई विगतदेखि लिएर आजको सम्मको हेर्नु हो भने राजनीतिबाट धेरै हदसम्म युवाहरू, पुरानो अनुभवी व्यक्तिहरूदेखि लिएर सङ्घर्ष गरेको व्यक्तिहरूदेखि लिएर एउटा आस्था, भरोसा, विश्वास भन्ने कुराहरू चाहिँ आज उड्दै गरेको, हटिँदै गरेको यो परिस्थिति छ। अनि यो परिस्थितिमा एउटा काहीँ न काहीँ भए पनि एउटा आशाको किरण भनेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट नै हो। अनि एउटा त्यो लिडर, अहिलेको समय सापेक्ष लिडर, जसले आफ्नो क्षेत्रलाई माया गर्छ, जसकोमा आफ्नो एउटा क्षमता छ, जसकोमा एउटा लोभ लालच छैन, जसले आज आफ्नो कर्म गरेर घरको ढिकुटीको धन खाली गरेर जनसेवामा भएर एउटा समाजमा, राजनीतिमा, क्षेत्रमा, विचारमा बौद्धिकताको सोच राखेर अगाडि बढ्ने एउटा लिडरको रूपमा आइजिजिएफका प्रमुख अजय एडवर्डज्यूले कार्यरत गरिरहनु भएको छ। अनि सायद यही कार्यहरूलाई जनताले भित्रबाट आत्मसात गरेर आएको यो जनभेलाहरू हो। अनि त्यही विचार विमर्शहरूमा हामी लागि परिरहेछौँ, सार्दैछौँ। अनि राजनीति गर्दाखेरि धेरै तरिकाले रणनीतिहरू बुनेर गर्नुपर्दो रहेछ। सङ्घर्षमय जीवन हो यो राजनीति भन्ने कुरा। सायद आज यस्तै यस्तै प्रत्यक्ष रूपमा देख्ने मात्रै राजनीति हुँदैन, परोक्ष रूपमा पनि काम गर्नु सक्नुपर्दो रहेछ भन्ने कुराहरू पनि हामीले अहिले बुझेर लिएर आउँदाखेरि हामी त्यही प्रकारले चलिरहेछौँ। हिजो मात्र हामी जलढकामा देख्नुभयो, 42-43 नम्बर समष्टिमा देख्नुभयो, कालिम्पोङमा देख्नुभयो, विभिन्न क्षेत्रहरूमा छ। कोही समष्टिहरूमा धेरै जनताहरू उहाँहरूको सत्ता सिन दलको काम गराएरदेखि असन्तुष्टि रहेर उनीहरू प्रत्यक्ष रूपमै निस्केर अगाडि आउँदैछन् भने कसै समष्टिहरूतिर परोक्ष रूपमा पनि हामीसँग जोडिएका छन्। अनि राजनीतिमा सबै अगाडि आएर देखाउनै पर्छ, तपाईँ उभिनै पर्छ भन्ने पनि हुँदैन रहेछ। कसैले अगाडि नआइकन पनि हामीलाई साथ दिइरहेको हुन्छ, कसैले अगाडि आएर नै साथ दिन्छु भन्नेहरू हुन्छ। अनि यो जम्मै कुराहरूलाई लिएर नै आज भन्नु हो भने आफ्नो समष्टिभित्रको जनतासँगदेखि लिएर कालिम्पोङभरिको जनतादेखि लिएर समग्र दार्जिलिङभरिको धेरैजना व्यक्तिहरूसँग, सङ्घ संस्थाहरूसँग यसरी हामी भलाकुसारी गर्नु, उहाँहरूको कतिवटा कुराहरू, ग्रिभान्सेसहरू सुन्नु, आफ्नो कुराहरू, भिजनहरू साट्नुमा भन्नु हो भने व्यस्त छौँ। त्यसै कारण नै आज हामी सायद तपाईँले मलाई देख्दै गरेको छुइनँ, धेरै कुरामा देख्दैन भन्नुहुन्छ भने कोही समय आउँछ प्रत्यक्षले काम गर्ने, त्यो समय नजिक नै आउँदैछ। आज गर्दैछु भने परोक्ष रूपमा काम गर्दैछु।
श्यामजी, विभिन्न जनमानिसहरूले साथ दिनुहुँदैछ भनेर भन्छ, तपाईँ आफ्नै 37 नम्बर समष्टिमा चाहिँ जनतालाई बटुलेर है जनताहरू समक्ष पुगेको देखेको छैन नि, यो चाहिँ के छ?
जनता समक्ष पुगेको छैन, जनता बटुलेर निक्लिएको छैन, गरेको छैन भन्न पटक्कै मिल्दैन। राजनीतिमा मैले अघि पनि भने दुई तिनवटा पहलुहरू हुन्छ। हेर्नुहोस्, समय छ, हेर्नुहोस्, जनतालाई पुर्याउनु पर्ने सुविधा असुविधा जुन हाम्रो दैलोमा गुहार लगाएको छ भने हामी भिड भेला नगरिकन, झन्डा नथमाइकन पनि गर्ने ठाउँमा हामी त्यसरी पनि गर्छौँ। हामीले पुर्याउनु ठाउँमा आज हेर्नुहोस्, यो समष्टि नै पर्छ, 37 नम्बर समष्टि, जहाँबाट म जिटिएमा इलेक्सनमा खडा पनि भएको थिएँ।
त्यही जिटिए 37 नम्बर समष्टिभित्र पर्छ। आज इच्छे हेर्नुहोस्, अनि इच्छेको समस्या हुँदाखेरि आज श्याम गौतम उभिएको थिएन, अजय एडवर्ड उभिएको थिएन भन्न पटक्कै मिल्दैन। त्यहाँदेखि आएर हेर्नुहोस्, विभिन्न सङ्घ संस्थाहरूले पूजा आजा लगाएको हुन्छ, पुराणहरू लगाएको हुन्छ, निम्तो गरेको ठाउँमा स्वयं श्रीमान अजय एडवर्डज्यूको उपस्थितिहरू रहिरहेको नै छ। जग्गा जग्गा धार्मिक स्थलहरू बनिरहेको अवस्थाहरू छ, त्यहाँ पनि पुगिरहेको अवस्थाहरू नै छ। अनि त्यति मात्र नभएर जग्गा जग्गा जतिवटा हामीले पैयुँतिर श्रमदानको क्रमहरूमा जसले जे जे गुहारहरू लगाएको छ त्यो कुराहरू हामीले गरिरहेको छौँ। राजनीतिक झन्डा साट्नु, झन्डा को पछाडि उभिनु अनि त्यसलाई मात्रै चाहिँ म काहीँ न काहीँ त्यो खालको विचार अनि त्यो खालकोले मात्रै पनि परिवर्तन आउँछ भन्ने होइन। त्यो चाहिँ समय हो, सबैभन्दा ठुलो कुरा चाहिँ समयमा काम गर्नुपर्छ। अनि यसको लागि हामी तत्पर छौँ। अनि यो कुरा होइन, समष्टिवासीहरूसँग एकदमै जोडिएर काम गरिरहेछौँ।
यो समष्टिमा मात्रै नभएर धेरै नै मौनतामा देख्दैछौँ नि, होइन? यो त देखिरहेको छौँ, बेला बेला चाहिँ हामीले देख्छौँ यो मौनता छ नि। यो तपाईँको जुन प्रकारले आफ्नो समष्टिबाट पनि गर्नुपर्ने थियो नि, यो चाहिँ के रहेको छ तपाईँको?
यसलाई तपाईँले पटक्कै मौनता भन्नु मिल्दै मिल्दैन होइन। म त्यही पनि भन्छु, जहिले पनि भन्छु, सायद आँधी आउनु अगाडिको सन्नाटा पनि त हुनसक्छ होइन। अनि पानी ठुलो पर्नु अगाडिको अगाडि एकछिनमा झमक्कै परेको जस्तो रात त्यो साँझ बिहानी पनि त हुन्छ, एकैछिन उज्यालो पनि त हुनसक्छ। त्यसै कारण त भन्न चाहन्छु म, अब पालो तपाईँहरू अगाडि आउनुपर्छ, आइजिजिएफको हात दह्रो बनाउनुपर्छ। यो क्षेत्रमा श्रीमान अजय एडवर्डज्यूको फेरि पनि त्यो पुरानो गौरवलाई फर्काएर ल्याउनुपर्छ भन्ने पनि समष्टिवासीलाई म विशेष अपिल पनि गर्न चाहन्छु। यो केवल मेरो आफ्नो समष्टिवासी र समष्टि क्षेत्रहरू मात्रै होइन, विभिन्न कालिम्पोङको धेरैवटा समष्टिहरू यस्तो छन् जहाँनिर मान्छे बदलाउ चाहिरहेको छ, तर उहाँहरू निक्लिन सकेका छैनन्। हामीले अहिले जुन स्तरले सङ्गठनको वृद्धिको साथसाथमा कालिम्पोङमा एउटा अभिभावकहरू बनाउनु थियो, हामीले त्यो अभिभावकहरू जन्माइसकेको छौँ, जन्माउँदैछौँ, बनाउँदैछौँ। अनि सबै कुरालाई लिएर हिँड्ने एउटा सिस्टमेटिक एउटा ढाँचा बनाउनु पार्टीको हामीले अगाडि बढाएर लानुपर्छ। अनि आज नै 37 नम्बर समष्टिमा हामीसँग को छ, कस्तो प्रकारले छ, एक्टिभिटिज छ छैन भनेर यो राजनीति हो म भन्न पनि चाहदिनँ। समयअनुसार चल्नुपर्छ, किनभने यो अनुभव, तितो अनुभव मैले भोगेको पनि छु अनि यो कुराको मैले देखेको पनि छु। अनि समयअनुसार 37 नम्बर समष्टि त के, म तपाईँलाई विश्वाससँग भन्नु सक्छु, समग्र त पहाड, समग्र कालिम्पोङ जिल्ला, समग्र खरसाङ, मिरिक पहाड क्षेत्र, तिनै थुम्का, तराई डुवर्ससम्म आज आइजिजिएफको त्यो समय वर्चस्व आउने भविष्य निश्चय छ अनि निश्चित छ भन्ने बताउन चाहन्छु।
हिजो अस्ति मात्र सुभाष घिसिङ स्मृति पुरस्कार वितरण भयो है, तपाईँहरूको पार्टीबाट कुन दृष्टिकोणले चाहिँ हेर्नुहुन्छ त तपाईँ?
एउटा आप्पा जस्तो एउटा महामहिम युगले सायद इतिहास लेख्छ, योग्य पुरुष, राजनीतिमा हामी गोर्खालाई एउटा बाटो देखाउने मार्गदर्शक सुभाष घिसिङज्यूको स्मृति चिन्ह, यो त उहाँहरूको एउटा आफ्नो एउटा कार्यक्रम हो। अनि यो सायदै हाम्रो दलसँग आबद्ध रहने विषयवस्तु पनि होइन। अनि सुरुमै भन्छु, अब एउटा थाप्नेलाई पनि बधाई, दिनेलाई पनि बधाई होइन। यो स्मृति पुरस्कार उहाँहरूको एउटा आफ्नो एउटा निजी उहाँहरूको एउटा प्रक्रिया थियो होला, उहाँहरूले जुन तरिकाले गर्नुभयो। यसमा अब हामी पार्टी भएर एउटा पहाडलाई एउटा राजनीतिक दिशा मार्गदर्शक गराएर भविष्यमा अगाडि बढाउने एउटा उद्देश्यले सोच्छौँ, हेर्छौँ है। अनि खासै त्यस्तो मलाई जहाँसम्म लाग्छ, आप्पाको जुन then थियो, सुभाष घिसिङ थियो, उहाँले जति पनि कार्यहरू गर्नुभएको थियो त्यो स्मृति चिन्ह दिनु नदिनु भन्ने कुराहरू उनीहरूको दलमाथि निर्भर रहन्छ। अनि त्यो उहाँहरूले एउटा जिटिएले जुन सम्मान गर्यो त्यो सायद जिटिएको केही प्रणालीहरू होला, सिस्टमहरू होला। यसमा भन्न त हामीलाई केही पनि छैन। अब दिनेलाई पनि बधाई अनि थाप्नेलाई पनि बधाई होइन। तर अब त्यही भित्रमा पनि केही कुराहरू चाहिँ अब मैले भन्नु पर्दाखेरि एउटा राजनीतिक गर्ने व्यक्ति हो है। अनि यो पुरस्कार एउटा मञ्चबाट पायो, राजनीतिज्ञ नेताहरूकै हातबाट पुरस्कारलाई वितरण गरियो। अनि सुभाष घिसिङ को थिए भन्दा एउटा राजनीतिज्ञ थिए, लेखक थिए, उहाँको जीवनी नै त्यहाँ पठन पाठन गरेर सुनाएको थियो। त्यो विषयमा मैले भनिरहनु पर्दैन। तर धेरै एङ्गलले यसलाई जोड्न पनि सकिन्छ। सायद यो भूत र वर्तमानलाई पनि जोड्न सकिन्छ अनि यो भूत र वर्तमान काल मिलेर भविष्य कस्तो हुन्छ भन्ने सङ्केतमा पनि हामी बुझ्न पनि सकिन्छ।
आफ्नो आफ्नो तरिकाले यसलाई लिन सकिन्छ अनि धेरैले आफ्नो आफ्नो तरिकाले विश्लेषणहरू पनि गरे। तर अब यही भित्रमा धेरैवटा प्रश्नहरू पनि सिर्जना हुन्छ। कसरी भनेर भन्नुहुन्छ भने जीएनएलएफ पार्टी एक समयको एउटा शक्तिशाली पार्टी जसले पहाडलाई तिनै थुम्का चिनायो, जसले चाहिँ अब स्वयं त्यस दलका विधायक, दार्जिलिङका विधायकज्यूले हिजो अस्ति मात्रै पनि मार्च महिनामा 2022 तिरको एउटा भिडियो क्लिप्समा मैले देखेको थिएँ। सायद मेरो याददाश्त सही हो भने सायद मार्च महिना 2022 तिरको कुनै एउटा प्रोग्रामतिर हुनसक्छ। उहाँले आफ्नो भाषणमा त्यही जिटिएलाई गाली गरेको पनि एउटा फुटेजहरू देखेँ। अनि उहाँहरूकै दलले, उहाँहरूकै नेतृत्वहरूले, स्वयं सुभाष घिसिङले जिटिएलाई एउटा अवैध, जसमा कि यसको वैधता छैन, यो कन्स्टिट्युसनल छैन भन्नेसम्म पनि उहाँहरूले एउटा मुद्दा दायर गरेकै हो होइन। अनि आज त्यही दलको सुप्रिमो महामहिम सुभाष घिसिङज्यूले त्यत्रो गोर्खाको लागि गरेको एचिभमेन्ट अनि हरेक कुरा उनीहरूले ल्याएको गोर्खा पार्वत्य परिषद यानि डिजिएचसीलाई आज उनीहरूले नै बयान गरेका छ, एकर्ड हामीले साइन गरेर ल्याएको, यो त एउटा हिस्टोरिक अकर्ड हो भनेर भनेको छ। तर सिमिलरली त्यही दलको नेतृत्वहरूले भनेको छन्, श्रीमान निरज जिम्बा स्वयंले भन्नुभएको छ, आज जिटिए त एउटा एग्रिमेन्टले चल्ने व्यवस्था हो, त्यो त एग्रिमेन्ट हो, एग्रिमेन्ट गरेको कुरा अकर्डसँग कहाँ मिल्छ भन्ने व्यक्तिहरूले आज काहीँ न काहीँ त्यही व्यक्तिहरू चाहिँ हिजो फेरि त्यो मञ्चमा देख्दा चाहिँ मुखौटा फेरेको जस्तो देखियो नि त होइन। दलैभित्रको सम्बन्ध हो र उनीहरूको निजी मात्रै हो भने यसमा केही छैन नि, उनीहरूको कार्यक्रम उनीहरूले काम गरे होला, हामीलाई भन्नु केही पनि छैन। दलको हिसाबले भन्नु पनि केही छैन, मेरो व्यक्तिगत हिसाबले पनि र एउटा राजनीतिक युवाको हिसाबले पनि मलाई भन्नु केही पनि छैन। तर धेरै प्रश्नहरू यो भित्र जन्मिएर आउँदैछ राजनीतिमा, जुन तरिकाले बयानहरू चल्दै आए, समीक्षाहरू गरेको देख्दै जाँदाखेरि यसलाई धेरै तरिकाले हेर्न सकिन्छ। यो पुरानो डिजिएचसी गोर्खा पार्वत्य परिषद बनाम यो जिटिए क्षेत्रीय प्रशासनको मेल पनि त हो होइन। यसलाई कस्तो तरिकाले जनमानसले आउने भविष्यमा पस्किन सक्छ, त्यसमा पनि धेरै प्रश्नहरू लुकेको हुनसक्छ। अर्को तरिकाले राजनीतिमा हेर्नु हो भने थुप्रो तरिकाले यसले त्यो मञ्चले त्यो कुराहरूले धेरै कुरा साझा गर्दै जान्छ। अब जुन पहिलाको जीएनएलएफ थियो त्यो जीएनएलएफ अहिले त्यो सिद्धान्तमा आपाकोमा नरहेको भन्ने प्रमाणित हुन्छ। त्यसै पनि सुभाष घिसिङज्यूले जहिले पनि भन्नुहुन्थ्यो यस्तै कतिवटा क्रियाकलापहरू गरिरहने, राजनीतिमा नौटङ्की गरिरहने, घरि यताको घरि उताको गरिरहने सिलसिलाहरू चलिरहन्छ। अनि जति जति बेला यस्तो क्रियाकलापहरू बढेर जाने व्यक्तिहरू हुन्छ, यसलाई चाहिँ पोलिटिकल डकेत भनेर भन्थ्यो। अनि यस्तो पोलिटिकल डकेतहरूबाट चाहिँ जाति बाँच्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि सायद काहीँ न काहीँ त्यो सुभाष घिसिङज्यूले भनेको यो पोलिटिकल डकेत चाहिँ आफ्नै दलभित्रको व्यक्तिहरू होइन के त, किनभने उहाँले त भन्नुभएको थियो नि त आजको दिनमा एउटा संवैधानिक व्यवस्था ल्याउनुपर्छ, यो असंवैधानिक भनेर उहाँले स्वयंले यो कुरा गर्ने व्यक्तिहरूले आजको वर्तमानमा चाहिँ पोलिटिकल डकेतको भूमिका निभाएको त होइन कि विधायकहरूले, दार्जिलिङ स्वयं विधायकले भान हुन्छ नि, यो प्रश्नहरू उठ्छ। अनि कसरी भनेर भन्नुहुन्छ भने आज हेर्नुहोस् थुप्रो तरिकाले यसलाई जोड्न सकिन्छ, हेर्न सकिन्छ। भाजपाबाट उहाँको आस्था उठ्दै गएको अवस्थाहरू छ। के ल्याउनु भयो, उसको खिर खिचडी कहाँ पुग्यो, दुनियाँलाई ढाँटिरहेछ, जनतालाई ढाँटिरहेछ होइन। दिल्ली गयो, दिल्लीको दैलो उहाँले मात्रै देखेको छ भन्नुभयो होइन। व्यक्तिगत हामीलाई भन्नु केही छैन नि, भोलि म उहाँलाई व्यक्तिगत तौरमा हुँदैन नि। अब राजनीतिक भित्र आइसकेपछि राजनीतिक तौरले डेलिभर पनि गर्नु पऱ्यो नि। आजै डेलिभर भइहाल्छ, भोलि डेलिभर भइहाल्छ, घरि खिर ल्याउँछु, घरि कम्बो प्याक ल्याउँछु, घरि के ल्याउँछु। जनजातिको ट्राइबल कतिवटा लेटर लेख्यो, कतिवटा मन्त्रालयमा पठायो। कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक सम्पूर्ण पाहाडको जनताले चाहिँ नि विधायकहरू पठाउँछन्, एमएलए एमपीहरू पठाउँछन् नि, केवल लेटर लेख्नु मात्रै चाहिँ पठाउँदैन नि त, समस्याको समाधान पनि त हुनु पर्यो। खोइ डेलिभर केही पनि छैन। अनि अब त झन् हेर्नुहोस् समयकाल सक्यो उनीहरूको, कति होला हातमा 6-7 महिना कति होला कोड अफ कन्डक्ट लाग्छ, नयाँ इलेक्सनको माहौल आउँछ। अन्त अब त विश्वास गर्ने ठाउँ पनि छैन। अब बुढी त लगिसक्यो, तिल्लरीको के माया भनेको जस्तो मात्रै हो यो। अब हेर्नुहोस्, अनि काहीँ न काहीँ यो जम्मै कुराहरू उहाँहरूले बुझेर काहीँ न काहीँ अब चाहिँ हुँदैन, अब फेरि मुद्दा छोडेर अब विकासपट्टि भनेर अनित दाजुसँग गएको पनि त हुनसक्छ, एउटा बहाना हुनसक्छ यो कुरो। कतिवटा कुराहरू मैले भने अगाडि नै ह्याट्रिक हुने सपनालाई त्यही पुरा गर्नु पनि त हुनसक्छ। अब ह्याट्रिक पुरा गर्नुको लागि भाजपाबाट यदि पत्ता काट्यो भने भोलिको दिनमा गएर अनित दाजुपट्टिबाट पनि त आउनु सक्नुपर्छ, मेरो त ह्याट्रिक गर्ने चाहना छ भन्ने त्यो पनि हुनसक्छ। यदि होइन अब भाजपालाई नै स्वयं प्रेसर बिल्ड गर्ने तरिका पनि त हुनसक्छ। अनि मैले भने नि यो पोलिटिकल डकेतहरूले चाहिँ कुनै पनि हत्कण्डा अपनाउन सक्छ। आज यो कतिवटा उहाँहरूको गतिविधिले नि पहाडको राजनीतिमा यति तल्लो स्तर आइपुगेको मैले चाहिँ महसुस गरेँ क्या। जसले आस्था राख्थ्यो, स्वयं म एउटा व्यक्ति GNLF party गरेर चाहिँ म राजनीतिमा यो ठाउँमा पुगेको व्यक्ति हो। मलाई सबभन्दा ठुलो आस्था सुभाष घिसिङज्यूको, कमसेकम उहाँले भनेको कतिवटा कुराहरूको चाहिँ उहाँ आफूमा आफू छ, उहाँले गरेको कतिवटा कुराहरू, तर जुन सम्मान दियो म बधाई दिन्छु, तिनीहरूलाई पनि थाप्नेलाई पनि बधाई। तर यो तरिकाले चाहिँ नगरेर सायद काहीँ न काहीँ एउटा अझै उच्च मञ्चमा भोलिको दिनमा ठुलो मञ्च तयार भएर संवैधानिक मञ्चबाट चाहिँ आप्पाको नाम घोषणा गरिएको भए चाहिँ अझ अझै राम्रो हुने थियो होला। अन्त संवैधानिक व्यक्ति भन्ने र तपाईँले एकापट्टि बयान गर्ने अनि पुरस्कार चाहिँ असंवैधानिकपट्टिबाट दिने, त्यो मैले भनेको होइन, तपाईँहरूकै बयानले भनेको छ। यो कन्ट्राडिक्टरी, कोही बेला खुसी हुँदा यो भन्छौँ, अहिले आएर यो भन्छौँ, त्यो जनमानसमा यो खालको विभ्रान्तिहरू पस्किएको देख्दाखेरि चाहिँ सायदै अब यो कन्फ्युजन मान्छेमा आउँछ होला। तर हामीलाई कन्फ्युज हुनु पनि छैन, हामीलाई उनीहरूको यो सम्बन्धमा के भन्नु पनि छैन, टिप्पणी पनि छैन। अनि मैले अघि पनि भने है, यो उनीहरूको निजी कतिवटा कुराहरू हो। तर यसले यति नै चाहिँ भन्नु सक्छु, भन्नु चाहन्छु पनि, राजनीतिमा पहाडको भविष्यमा व्यक्तिको फाइदाको लागि जातिको नोक्सान चाहिँ नहोस् पटक्कै। यो चाहिँ हरेक युवाले बुझ्नुपर्छ। जोसुकैको मिलन होस्, व्यक्तिको मिलन होस् कि एउटा पार्टी र अर्को पार्टीको मिलन होस्, राम्रो कुरा हो। तर यस्तो प्रकारको खाले गरेर भोलि जाति चाहिँ नोक्सानमा पर्नु चाहिँ हुँदैन। यसमा चाहिँ हामीले कान ठाडो राख्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।